ला हो,
कल ओ माथि ढुङ्गा झर्दैछ अरे।
यो ढुङ्गा झर्दैछ अरे।
हिजो गाडीमा लाग्यो।
आया।
आपके देख के अभी शुरू किया है यूट्यूब।
हाँ, अच्छा।
टुङ टुङ टुङ।
यस्तो दुःख गरेर गयो हामी चाहिँ तल।
हाम्रो रुमबाट चाहिँ यस्तो भ्यू देखिरहेको थियो। हिजो बेलुका तपाईँहरूलाई मैले मजाले देखाउन सकिनँ, त्यसको लागि I'm so sorry. सबैलाई भेरी गुड मर्निङ। अनि हामी चाहिँ रुमबाट निस्किन आँटेको। आज चाहिँ जाने 0 पोइन्ट ZERO 0। Driver दा आइपुगिसक्नु भएको छ, हाम्रो केटाहरू निस्किसकेको छ है। अरू हाम्रो चाहिँ गम्बुटको पनि व्यवस्था भइसकेको छ। यहाँ तपाईँ लाचुङबाटै लिएर जानुभयो भने चाहिँ 100 रुपियाँ पर्दो रहेछ रेन्टमा, बादमा आएर फर्काएर जानु पर्यो। एकछिन हामी चाहिँ यहाँ जिरो जाँदै थियौँ, एकछिन रोकेको, यस्तो दामी नजारा देखिरहेछ यहाँनिर होइन। म चाहिँ यस्तो जग्गामा फर्स्ट टाइम आएको र छितेनको अनुहारमा खुसीको लहरहरू देख्न सक्नुहुन्छ, स्याटिस देखिरहेको छ होइन।
बढ़िया वाला एक्सपीरियंस आजको यो।
र अर्ली मर्निङ भएर पनि होला, अन्त अब माथि अझै जिरोमा झन् दामी छ भन्नुहुँदैछ। सो यहाँ बेसी रोक्नु पनि टाइम मिलेन, त्यही भएर हामी फेरि गाडीतर्फ फर्किरहेको छौँ। बाटो पनि राम्रो रहेछ होइन, मजाले बनाउनु भएको रहेछ। ढुङ्गामा टक्कै स्नोहरू होइन। हिजो आउँदाखेरि चाहिँ के दिनमा आएछ जस्तो लागिरहेको थियो होइन, राति 12 बजी आइपुगेको, अँध्यारो भइसकेको थियो। तर अहिले चाहिँ होइन बिहानको मर्निङको यो भ्यूहरू हेर्ने बेला चाहिँ एकदमै एकदमै जे हुन्छ राम्रोकै लागि हुन्छ भन्ने जस्तो भइरहेको छ। र हाम्रो केटाहरू पनि एकदमै खुसी छ। छितेनलाई के कस्तो लागिरहेछ?
एकदम मजा आइरहेको छ। फर्स्ट टाइम एक्सपिरियन्स अब यस्तो है, मजा आइरहेको 0 पोइन्ट।
ये जिरो कहाँ जिरो है?
ल 0 पोइन्ट पनि आइपुगेछ होइन।
वो यहाँ पत्थर आ रहा है ऊपर से बोल रहा है।
जिरो आइपुग्यो दादा।
पत्थर आके गाड़ी में लगा ना दूसरा गाड़ी में।
ला हो,
कल वो माथि ढुङ्गा झर्दैछ अरे।
यो ढुङ्गा झर्दैछ अरे।
हिजो गाडीमा लाग्यो अरे।
ए ल, हामी चाहिँ जिरोमा आइपुगिसकेको छौँ। अनि यहाँको हालचाल म तपाईँहरूलाई बताउँछु। त्यस्तो जाडो चाहिँ छैन होइन, फ्रेङ्कली भन्दाखेरि त्यस्तो जाडो छैन। हामी गम्बुट लगाइरहेको छु। अन्तखेरि अब एक दुईवटा भिडियो सिडियो बनाउने होइन, नजराको मजा लिने। अन्त यो लगाएको कारण चाहिँ अघि तलैबाट मैले लाएर आएको कि यहाँ खोल्दा त ब्लाइन्ड होला जस्तो हुँदो रहेछ, यो रिफ्लेक्ट भएर नि वरिपरि घाम लागिरहेछ, अन्त वाइटले गर्दा रिफ्लेक्ट भएर ब्लाइन्ड होला जस्तो हुँदो रहेछ हो। हामीले खोल्नै सकेन सेट।
तिरिमिरी तिरिमिरी।
क्या सफ्ट हुँदो रहेछ गाइस, यस्तो सफ्ट हुँदो रहेछ कि यो चाहिँ। यहाँ हेरिहाल्नुहोस्, ओ ओभर मजा आइरहेछ क्या। अँ र त
कस्तो कडा हुन्छ होला भनेर
आया
त्यस्तो गऱ्यो भने आफै उठ्छ।
अनुहार थाहा न, आया फिलिङ्स बयान नै गर्नु सकेको छुइनँ क्या मैले यहाँनिर।
स्पिचलेस है,
के बोल्नु बोल्नु भइरहेछ होइन। ल बोल्दिनँ म होइन, एन्जोय गर्नुहोस् तपाईँहरू पनि जसरी म गर्दैछु।
नबोल्नु त्यही।
ल ड्राइभरले चाहिँ मान्छेलाई धेरै कुछ सिकाउँछ भन्छ होइन। र मलाई यहाँ आएर एउटा कुरा चाहिँ के अनुभव भयो भन्दा चाहिँ जतिकै राम्रो जग्गा किन नहोस् छोडेर जानै पर्छ होइन। त्यही भएर हामी निस्किँदैछौँ। हरेक सुन्दर जग्गा इजी हुन्छ भन्ने छैन होइन। यहाँको सर्भाइभल एकदमै गाह्रो छ यहाँको मान्छेहरूलाई। हामी अस्ति भर्खरै सन्दकफू गएको थियौँ, अहिले यहाँ नर्थ सिक्किम आइरहेको छु, जिरोमा छु अहिले।
आपके देख के अभी शुरू किया है यूट्यूब, अभी शुरू किया है।
हाँ अच्छा, ये हमारा विक्रम दा कहाँ से?
हाय, हामी बोलपुर थे क्या?
बोलपुर थे के?
शान्तिनिकेतन बोलपुर बीरभूम।
शान्ति निकेतन, हाँ सुना तो है, कभी आया नहीं है। हम एक ही गाड़ी में है, एक ही जगह से आए हैं, होटल भी सेम है।
हाँ, एक ही जगह से आए हैं। हाँ,
हाँ
हम कभी ब्लॉग नहीं बनाए, अभी इन लोगों को देख के हम इंस्पायर होकर ब्लॉगिंग शुरू कर दिए।
हाँ, ब्लगिङ शुरू कर दिया। हाँ हाँ।
हाँ।
अब जिरोबाट पनि बिदा लिँदै हामी लाग्यौँ याक्थुङ भ्यालीको तर्फ। यहाँबाट 1 घन्टाको डिस्टेन्समा। अनुरागलाई चाहिँ हेडेक भइरहेछ, सायद अहिले अक्सिजन लेभल कम्ती भएर पनि होला होइन।
टुङ टुङ टुङ।
दिस
चिप्लिन्छलाई चाहिँ कस्तो अरे त? अघि भन्दै थियो नि चिप्लिन्छ है भन्दै थियो नि।
हिन्दीमा कसरी भन्छ?
हिन्दीमा चिपल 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 चाहिएगा।
चिपल लेगा, चिपल चाहिएगा।
यो चाहिँ रहेछ युमथाङ भ्याली। र यहाँ चाहिँ अब जिरोदेखि मुनि चाहिँ यहाँ मात्रै होला गाउँ होइन। अन्त अब चाहिँ लाचुङ फर्किएर लाचुङबाट फेरि गान्तोक घुम्दै घुम्दै बसेको जग्गा रहेछ। अन्तखेरि सिजनको टाइममा चाहिँ मजाले फुलहरू फुलेको हुन्छ अरे, एकदमै ज्यादा नेचुरल ब्युटी चाहिँ यहाँ रहेछ होइन। यहाँ माथि रहेछ जिरो चाहिँ, हामी त्यहीँ पुगेर आएको। अहिले चाहिँ हामीले चाहिँ घरबाटै कुक पनि लिएर आएको छु, उसले यहाँनिर पकाएर खुवाउने काम गरिरहेछ। अब चाहिँ खानापिना भइसक्यो र के अरे लाचुङबाट निस्किन आँटेको गान्तोकतर्फ। र अहिले चाहिँ हामी यहाँ लाचुङमा छौँ। यहाँ सानो खोला रहेछ, त्यहाँसम्म पुग्ने कोसिसमा आएको थिएँ हामी दुईजना, तर कोसिस अधुरो भयो। ऊ माथि चाहिँ लाचुङ जग्गा।
यस्तो दुःख गरेर गयो हामी चाहिँ तल, तर खोलासम्म जानु चाहिँ पाएन।
झर म चढ्छु।